धन्यवाद। यस कार्यक्रमका सञ्चालक भाइ र आज यस कार्यक्रममा लाई सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, हाम्रा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष कुमार मिरागज्यू, त्यसै गरेर हाम्रा सामाजिक विकास राज्य मन्त्री दिदी, त्यसै गरेर मैले आज समय अभावको कारणले गर्दाखेरि सम्पूर्ण यस मञ्चमा उपस्थिति नेताज्यूहरू, केन्द्रीय जिल्ला पालिकादेखि लिएर वडाका सम्पूर्ण साथीहरूलाई, नेताज्यूहरूलाई मैले सम्बोधन गर्नु असमर्थ भएँ। तैपनि हामीले यस कार्यक्रममा उपस्थित भएर यहाँ सम्पूर्ण गाउँबाट आउनुभएका सम्पूर्ण आमा बाबु, दिदीभाइ, दाजुबहिनीहरूप्रति सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बू मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु सबैलाई मेरो तर्फबाट सेवारो भन्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत मन्तव्य व्यक्त गर्दछु। र समय अभावको कारणले गर्दाखेरि म धेरै समय लिन चाहन्न, किनभनेदेखि यस अहिलेको देशको राजनीतिको खड्किँदो भड्किँदो अवस्थामा राजनीतिका माहिर हुँ भन्ने पार्टीहरूलाई चुनौती दिए झैँ गर्दै हामी भर्खर क्षेत्रीय अधिवेशन गर्नु सफल भइरहेको अवस्थामा यस श्रीजङ्गा जन्मिएको स्थलमा श्रीजङ्गा गाउँपालिका तेल्लोकमा यस कार्यक्रम सञ्चालन गर्नु गएको अवस्थामा हामीले यसलाई गौरव मान्नुपर्ने हुन्छ, यो ऐतिहासिक सम्झिनुपर्ने हुन्छ, किनकि आज हाम्रो क्षेत्रीय प्रथम अधिवेशन भइरहेछ। त्यसैले गर्दाखेरि हामीले चुनौती साथ भन्नुपर्दाखेरि हामीले अन्य दलहरूलाई सिधै भन्नुपर्दाखेरि 60-70 वर्ष पार गरेर देशमा राज्य सत्ता कब्जा गर्नुभएको छ एमाले काङ्ग्रेस पार्टीहरूले भने हामी भर्खरै जन्मिँदै गरेको पार्टीले पनि प्रथम अधिवेशन गरेर यस अवस्थामा आइपुग्दाखेरि तपाईँहरूसँग यतिको हामीले सान मानका साथ तपाईँहरू अगाडि खुला रूपले अधिवेशन गर्नु पाउँदाखेरि यो पनि कम गहकिलोको कुरो जस्तो लाग्दैन र तपाईँले पनि यस कुरालाई स्वीकार्नुपर्ने हुन्छ। र हाम्रो लिम्बुवान मञ्चले आगामी भावी रणनीति के गर्दैछ भन्ने कुरो हाम्रा केन्द्रीय नेताहरूद्वारा तपाईँलाई स्पष्ट गराउनेछ भन्दै म समय अभावको कारण सम्पूर्ण दुःख कष्ट सहेर भनौँ मनमा भावनाको लिम्बुवान बोकेर यस तातो घाममा आएर हेरिदिनु भएको भए बसिदिनु भएको आमन्त्रित दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो तर्फबाट फेरि पनि भन्न चाहन्छु कि हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। सेवारो। जय लिम्बुवान।